एउटा ठुलो अनि नाम चलेको सहर छ वीरेन्द्रनगर। वीरेन्द्रनगरमा धेरै मानिसहरू बस्नुको साथै आवतजावत गर्ने क्रम चलि नै रहन्छ। गरिब, दुखी, अपाङ्ग, असहायदेखि लगेर ठुला ठुला माडेहरू पनि बस्ने सहरमा एउटा साधारण परिवार छ खड्केको। साधारण परिवारमा जन्मेको खड्के 24 घन्टा जाँड रक्सीमै मोज मस्ती गरिरहन्छ। जाँड खाई स्वास्नी नकुटेको दिन सायद विरलै पाइन्छ। आउनुहोस्, रक्सी, लोकसेवा र मेरो लक्ष्य नामक नाटक।
ए मेरी प्राण प्यारी म छिर्न देऊ, जाँड भन्दा बढी मलाई तिम्रो लाग्छ भर। आधी रातमै भए पनि लड्दै आएँ घर। ढोका खोल न पोस्टी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो आछिसिसिसि। ढोका खोल न पोस्टीकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो मर्न लाग्यो।
के हो, आज म ढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति ढोक्न सकेको कुकुरको झोल।
सरर पनि घटेमा म त कान्छी राख्दिन तँलाई, पोइ खोजेसे मेरै सट्टामा।
ए अझै कस्तो पोइ खोज्नु हो मैले? तँलाई त खोजिसकेँ, अझै मैले कहाँ अर्को पोइ खोज्नु जानु? कस्तो भाग्य रहेछ भने कहाँबाट यो जडिया बुढो फेला परेछ के? 24 घन्टा कुकुरको मुख धोकेछ गरेर कुकुरको मुख धोकेछ, आएको छ कराएको छ, भएको जति जग्गा जमिन पनि यही रक्सीमा खाइसक्यो।
म बङ्गारो झारिन्छु चुलाएर बस।
अझै के को बङ्गालो झारो छ? 24 घन्टा कुकुरको झोल झोकेछ, आएको छ, थर्काएको छ। यही तालले गर्दा छोरा पनि बिग्रिसक्यो। हे भगवान्, के कर्म ल्याएर आइछु भने। पहिला बुवा आमाले भनेको ठाउँमा बिहे गरे भए अहिले यो त्यो देख्ने थिएन। पहिला सबै यही सबै यही भनेर यसको पछि लाएर आयो। अहिले 24 घन्टा कुकुरको झोल झोक्छ अनि 24 घन्टा पल्टेको छ, थर्काएको छ, आएर केही पनि उ छैन। जग्गा जमिन पनि यहीमा भइसक्यो। ए बाउ भएपछि छोरा गतिलो हुन्छ। यही तालले गर्दा छोरा पनि हावा हुँदै गइरह। कलेजबाट आज फोन आएको थियो।
ए सधैँ कचकच सधैँ कचकच। आज पनि बुढाबुढीलाई पुरा ल्याग हानिरहेछन्। कहिल्यै शान्तिसँग पढ्न दिने भएनन्। जहिले भयो करा छ करा छ। यहाँ बसेर टाउको दुखाइ गर्नुभन्दा त जानु पर्यो, केटाहरू कता छन् गएर पुरै पार्टी हान्नुपर्छ, मोज हान्नुपर्छ।
यस कलेजमा आफ्नो फ्यामिलीसँगै आफ्नो सपनाको महल बोकेका विद्यार्थीसँगै मोज मस्तीमा दिन बिताउने र बाबुआमाको पैसा चुना लगाउने बापैचोहरू पनि यस कलेजमा पढ्दछन्। हेरौँ कलेजका नवागन्तुक विद्यार्थीहरू कस्ता छन् र पहिलो दिनको क्लासमा कसरी प्रस्तुत हुन्छन्।
तिम्रो नाम के हो?
मेरो नाम शिरु हो। अनि तिम्रो चाहिँ के हो नि?
मेरो नाम चाहिँ 32 नम्बर हो।
अनि किन नि?
हेर न, इक्जाममा कहिल्यै पनि 32 नम्बरभन्दा बढी नआउने, त्यही भएर केटाहरूले नामै 32 नम्बर राख्दै।
ए
अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम चमेली, अनि तिम्रो?
मेरो नाम शीतल।
होइन होइन, यसको नाम शीतल होइन, हामीले मात्रै यसलाई शीतल भनेको।
अनि किन शीतल भनेको नि?
यस्तो हो के, मैले जे काम गर्दा पनि शीतल सोलो मोसनमा गर्छु, त्यही भएर शीतल राखिदिएको।
त्यही त देखिरहेछ।
ए गफाडी कति गरिदिन्छ यार, कहाँ सोलो मोसमा गरेर हुनाले हो त नि। पुरा शीतल हावा बगेको ठाउँमा बसेर ट्याक्क मिलाएर भोड्का दिनुभएका कारणले शीतल राख्यो नि त्यसको नाम। ए सुन्न, यो चस्मा त क्या चुवाक रहेछ नि त यार।
खोइ खोइ पट्टाइदियो नि त, दम छ भने हेरौँ।
हेर्छस् त तेरो दाइको पावर, हेर्दै जा ल। हाई, तिम्रो नाम के हो?
हाई, मेरो नाम पिङ्कु, अनि तिम्रो?
मेरो नाम त पुरा फन्नी हो नि त।
ए राम्रो रहेछ।
वा मान्छे चाहिँ हो के, देखाइदियो होइन त।
अँ यार माने मैले त।
अनि तिम्रो नाम के हो?
मेरो नाम पुतली, अनि तिम्रो?
मेरो नाम ईश्वर।
Good morning class.
Good morning miss.
Good morning ma'am.
ए हेर्न शीतल, यो शिरु कति राम्रो के, हेर्न बहुत मन पर्यो यार मलाई त यो केटी।
ओइ ओइ हेर्न कि यो 32 नम्बर त कति ह्यान्सी कि है।
ओहो, केही होला जस्तो छ है।
सुन्न, पर्पोज गर्दैन त, आज कलेजको फर्स्ट दिन हो के रे।
अनि आज म तिमीहरूलाई सबभन्दा इम्पोर्टेन्ट च्याप्टर पढाउन गइरहेको छु।
सबैले ध्यान दिएर सुन्ने, अनि सबैले म अगाडि व्हाइट बोर्डमा लेखिदिन्छु, सबैले सारा ल।
हस् म्याम।
ए को मलाई जिस्काउने?
यो मिस, यो
को केटीहरू भन त?
होइन म्याम, यो बत्तिसे हो।
ओइ ओइ नभन्न।
के हो, यसलाई पिर परे जस्तो छ।
अघिदेखि चकचक चकचक पनि गरिरहेको थियौ, पक्कै पनि तिमी हौ कि क्या? खै खै कतिको बुझिरहेछौ। अब म तिमीलाई एउटा क्वेसन सोध्छु है त।
हुन्छ म्याम।
ल भन 32 नम्बर, यदि तिमीले दिमाग र पैसा रोज्न पर्यो भने तिमी कुन चाहिँ चिज रोज्छौ?
म त पैसा रोज्छु म्याम।
धत, पैसा रोज्छन्, दिमाग रोज्न पर्छ नि। दिमाग भयो भने पैसा अटोमेटिक कमाइन्छ नि।
ए म्यामलाई केही थाहा रहन्छ।
त्यही त, तैँले भन्दैन बत्तिसे।
ए जसको जे छैन त्यही रोज्ने त हो नि त।
त्यही त म्यामको तपाईँको दिमाग छैन, दिमाग रोज्नुहुन्छ के अरे? मसँग त पैसा छैन, त्यही भएर म त पैसा रोज्छु।
सही भनिस् यार, सही भनिस्,
सधैँ यस्तै कमेडी कुरा गर्न मात्रै आउँछ है तिमीलाई, तर यसको एन्सर 1% मिलेन। अब म अर्को क्वेसन सोध्छु, इफ त्यसको एन्सर मिलेन भने तिमी मुर्गा बन्नुपर्छ। ल
आमामामामामामा, ए हेर्न यो म्यामको त खतरा रहेछ नि त यार।
के भनिरहेछ के? के हो?
ए यत्रो देखिने छ अहिलेसम्म यार।
के भनिरहेछ? जम्मै फन्नी फन्नी गरिरहेको हुन्छ।
यो प्रश्न सोध्ने स्टाइल के?
ए त्यस्तो भयो।
ल भन, अघिको एन्सर मिलेन, अब फेरि क्वेसन सोधेँ तिमीलाई। ल भन, नेपालमा कतिवटा भाषा बोलिन्छ?
नेपालमा दुईटा भाषा बोलिन्छ म्याम,
ल फेरि के हो त्यो दुईटा भाषा भनेको?
एउटा रात्रिभाषा अनि एउटा चाहिँ मातृभाषा।
सही सही भनिस्,
कस्तो फेरि त्यो रातृभाषा अनि मातृभाषा भनेको फेरि?
रात्रिभाषा भनेको राति जाँड खाएर झ्याप भयो बेला बोल्ने भाषा मिस। मातृभाषा भनेको चाहिँ ब्रेकअप भयो बेला पुरा नारायण गोपालको सङमा बज्ने भाषा मिस।
सही भन्यो यार।
है सही भन्यो।
तिम्रो एन्सर सोह्रै आना मिलेन। ल खुरुक्क उठ या के अरे मुर्गा भन।
बनिहाल्ने र मिस।
बनिहाल ल।
हुन्छ म्याम।
ल thank you.
ल
अनि आजको क्लास यति नै हुन्छ, सबैले लेखेर भ्यायो होइन? ल सबले भोलि होमवर्क सोमवर्क सबै गरेर आउने, राम्रोसँग पढ्ने। आज क्लास यति नै गरौँ।
हस् ma'am.
Have a good day.
A
Same to you.
भन्न।
शीतल, मलाई यो केटी बहुत मन पर्यो के।
त्यही त भनिसके, गएर पर्पोज हान्दै के।
हो हान्दे, मन परेको कुरा भनिहाल्न पर्छ।
हेर मन पर्यो भने त गएर स्लो मोसनमा पर्पोज हानिहाल्ने हो के, गएर हानिहाल्न।
जा जा, मलाई त लाज लाग्छ, तिमीहरू गइहाल, म चाहिँ सेटिङ मिलाएर आउँछु। शिरु शिरु सुन न, अलि यता आऊ न, तिमीसँग कुरा गर्नु थियो।
हजुर। ए भन न।
शिरु तिमी कति राम्रो के, तिम्रो आँखा, तिम्रो मुस्कान, तिम्रो सबै कुरा बहुत मन पर्यो शिरु।
हजुर।
म तिमीलाई माया गर्छु शिरु।
ए हो र, मैले पनि तिमीलाई मन पराउँथेँ तर भन्न नसकेको मात्र हो।
शिरु नम्बर देऊ न, दिउँसो फोनमा कुरा गरौँला, अहिले साथीहरू पनि छन् अहिले है त।
हजुर। ए ल हस् हस्, टिप न त।
ल भन।
9800000100।
ओके शिरु, जाऊ है त।
ल हस् हस्, बाई।
ओके बाई।
कलेजको पहिलो दिनमै बत्तिसे र शिरुले लभ त पारिहाले। त्यही उमङ्गको क्षणमा बत्तिसे र उसको ग्याङलाई पार्टी खुवाउनको लागि भट्टी जाने प्लान बनाउँदैछन्। हेरौँ अब के हुन्छ।
यस ल पर्यो,
होइन आज यो किन यति खुसी छ यार, पुरै झ्याप पारमा खै रक्सी खाउँ भन्छ यार, पुरै खुसी भइरहेछ नि त।
कुरै छोड्दैन, सिधै पर्व जानेको हिजो एसेट भइगयो भनेपछि आज यति खुसीको दिन छ, कुरै छोड्दो।
ए त त खतरा रहेछस् नि, पहिल्यै दिन पर्पोज हानेर ल पारिस् यार, अब त कल्पनै नगरौँ अब।
आज चाहिँ दह्रो पार्टी हान्नुपर्छ केटाहरू, जे खान्छ फ्री हुन्छ।
त्यही त, पार्टी त हुनुपर्छ नै, तर पार्टी गर्नुको चाहिँ कुन होटल जाने होला भन् त ईश्वरे।
मलाई त कस्तो डर पनि लागिरहेछ, यस्तो पार्टी सार्टी कहिले गरेको पनि थिएन। सुर्खेतको अलि एकान्त ठाउँ भनेको सुबा होटल हो, त्यतै जाउँ न हुन्न।
ए शुभ होटल रे।
चुप, हामी जस्तो मान्छे पनि के शुभ होटल जाने, ठुल दिदीको भट्टीमा जाने हो, दारू हान्ने हो।
त्यही त जसो मोसना भट्टी गएमा डबका ड्याममा हानिहालिन्छ नि त, के कुरा गरेको छैन यस्तो।
होइन यार, भट्टीमा नजाउँ है, कस्तो डर लागिरहेछ। घर पनि नजिकै छ भट्टीको, घर परिवारले देख्नु भयो भने के भन्नु होला, हामी त पढ्न आएको मान्छे।
ए छोड्दे, हामी जस्तो लफाङ्गो मान्छे कहाँ शुभ होटल जाने हो, सिधै भट्टीमा जाने हो, हानिदिने हो।
ए जाम गइहालौँ। ठुल्ठुलो चारवटा स्ट्रङ बियर ल्याउनु त,
लौ भाइ।
अनि चारवटा गिलास पनि दिदी।
ए गिलास सिलास त चाहिन्न है हामीलाई, म त सिधै हानिदिने हो, तर यसको लागि चाहिँ एउटा गिलास चाहिन्छ है।
नाइ नाइ नाइ, म खान्न, म कहिले खाएको पनि छैन। मलाई अरू केही जुस सुस ल्याउ न, म तिमीहरू खाऊ दारू, म खाँदिनँ है।
ए अस्ति दुई बिर्का खाएको होइनस्, आज दुई बिर्का थपेर एकै गिलास त हो नि यार, साथीको लागि यति गर्न सक्दैनस्?
यदि तैँले आज खाइनस् भने तँ हाम्रो साथी होइनस् रे, साथीको लागि त्यति पनि गर्न सक्दैनस्। यदि आज खाइनस् भने भोलिबाट तँ हाम्रो साथीबाट हट्छस् है त।
केही त यार मान्छेले साथीको लागि पुरा ज्यानै दिन्छ, यसले जब एउटा रक्सीमा पनि ध्यानै दिन्न यार।
त्यही त भयो, छोड्दे, धेरै सोझो नभन, खाइहाल्छ, हाल्दे।
खान्छ खान्छ, हाल हाल, ल ल ल हाल हाल।
ए साउनी, अनि चाहिँ मलाई चाहिँ होइन एउटा फ्याट पाराले चाहिँ एउटा ब्रान्डेड चुरोट चाहियो के।
कुन चुरोट भाइ?
दिदी तपाईँको पसलमा भएको सबैभन्दा महँगो चुरोट कुन छ?
ल्याउ भाइ।
ब्रान्डेड भनेको ब्रान्डेड कति मोटो छ यार।
ले न ले, म पनि खान्छु के। ल
खोइ यता म पनि।
अब चाहिँ पुरा झ्याप पाराले रक्सी चाहिँ दिन्छ हो।
पुरा यस्तो झ्याम भयो कि कुरै छोड्ने केटाहरू आज होइन।
अघि यार तैँले यो झ्याप भन्नु दारू खाने कहाँबाट सिकिस् यार भन् त मलाई।
अनि यस्तो रमाइलोको दिन त्यो चाहिँ किन पुरा त्यसै स्याड भइरहेछ, त्यसको कारण के हो?
म आज पनि मलाई लास्ट टेन्सन छ क्या यार, घरमा लोकसेवा पढ्यो भनेर हैरान गरिरहेको छु। अङ्कलको घरमा गयो लोकसेवा भन्छ, उहाँ फुपूको घरमा गयो लोकसेवा अरे, लोकसेवा लोकसेवा भन्दा त दिलै खाइसक्यो यार, म त लाग्दैन यो लोकसेवातिर।
सही भने सर, सेम केस यार। जहाँ गयो लोकसेवा, जहाँ गयो लोकसेवा, लोकसेवाभन्दा अरू केही छैन कि होइन यो हाम्रो देशमा त।
त्यही त यार, पुरा जता कतै लोक सेवा लोक सेवा के। अब त म लभ सेवा खोल्छु के, लभ सेवा, सबै पढ्न आउनु ल।
ए त चुप, म चाहिँ हेर अब ठुलो बिजनेसम्यान बन्ने हो, सारालाई जागिर दिने हो।
सही भनिस्, धेरैलाई रोजगार पनि दिने अनि देश समृद्धि पनि हुने होइन। सही आइडिया हो तेरो।
त्यही त। अनि भन्न, तैँले यो दारू खाने कसरी सिकिस् यार?
पुरा घरबाट के जहिले भयो जहिले भयो लोकसेवा पढ लोकसेवा पढ भनिरहने होइन, तर मेरो रुचि नै नै के त्यो त। लास्ट टेन्सन भयो। अनि मैले यो फन्नीलाई सोधेको, लास्ट टेन्सन भयो अब के गर्ने होला भनेर दारू खा भन्यो। दिन दिनै दिन दिनै हुँदा हुँदै त आजभोलि त यस्तो लत भइसक्यो कि दारू नखाएसम्म दिनै बित्दैन यार।
त्यही त, एक दिन टेन्सन भएर पुरा मलाई टेन्सन भयो भनेर रातो है, अनि के गर्ने भन्थ्यो। मैले साला भनिदिएँ कि अल टेन्सनको अर्को अल्कोहल खाने भनिदिएको, पुरा बबालै तरिकाले अल्कोहल खान सिक्यो क्या यसले।
अब अनि त के धुम्म परेर बसिरहेको छस्, तेरो जिन्दगीको बारेमा के भन्ने यार म?
मेरो प्लान भन्न पर्ने तिमीहरूलाई। प्लान त सबैलाई नसुनाउने भन्छन्, तर नजिकको साथी हौ, सुनाइहाल्छु तिमीहरूलाई। म त हेर सेम केस छ मेरो भने, तिमीहरूको जस्तै केस छ। मलाई पनि लोकसेवा पढ, लोकसेवा पढ, सरकारी जागिर खानुपर्छ भन्छन्, तर म सरकारी जागिर खानका लागि जन्मेको छोरा होइन। म त किनकि जन्मेको हो भने देश र समाज राष्ट्रको लागि र गरिब नेपाली जनताको लागि केही उदाहरणीय काम गर्ने मन छ यार। म एउटा कुशल पत्रकार बन्न चाहन्छु यार।
अनि त भन्नेको चाहिँ कुरो के हो के?
ए पुरै मेरो टेन्सनै नगर्ने यार, म त यो देश चलाउने नेता बन्ने हो के, नेता।
सही भने सही भने
नि त यो देश चलाउने नेता के।
सही भने सर। अनि तिमीहरू आफ्नो कुरा त गर्ने, मलाई चाहिँ सोध्दैनौ।
त्यही त, तेरो फ्युचर प्लान के छ भन्दै यार, मलाई पनि हामी पनि सुनौ।
म हेर सानैदेखिको मेरो लक्ष्य ठुलो लेखक बन्ने हो। हेर मेरो रुचि नै त्यतै छ। घरबाट अरू पढ अरू गर भनेर कहाँबाट सफल हुनु होइन, त्यही भएर म त ठुलो लेखक बन्ने हो। हेर लेखेर नै देशलाई विश्व सामु चिनाउने हो, धेरै मान्छे पनि कमाउने हो।
ओ सही भन्नु, हामी चारैजनाको कुरा मिल्यो। अब यो कुरा चाहिँ यहीँ स्थगित हानिदिउँ। अनि त्यो उसको टुलेको कुरा गर्न, बिचराले 8 वर्ष लोकसेवा पढ्यो, अहिले लास्टमा कहाँ छ र त्यो कतार छ अहिले।
त्यो हो सही भनिस्,
पुरा कतारमा अरे के लतर पतर गरेर बसिरहेको छ अरे के।
सही भनिस् हेर। अहिले आज त मेरो लभ परेको दिन, आज यस्तो टेन्सनको कुरा नगर मेरो, आज खुसियाली गर्नुपर्छ क्या यार।
त्यही त, अब ल तैँले मात्रै पार्ने, हामी चाहिँ हेरेर बस्ने। हाम्रो लागि पनि एउटा गर्लफ्रेन्ड खोज्दै मलाई पनि।
त्यो छ त त्यो शिरुको साथी के, त्यो चमेली
त्यो अग्लो अग्लो होइन,
हो, त्यो पटाउनु के
सही भनिस्, मलाई यस्तो मनपर्छ, म त भोलि प्रपोज हानिदिन्छु त्यसलाई त।
हान्दै हान्दै ओइ यसले त हिजो आधा लभ पारिसकेछ पिङ्कुसँग।
ए आधा चाहिँ नभन्नु, अब एक दिन पुरा पारिदिन्छु नि त मैले।
अनि आफ्नो मात्रै कुरा गर्छौ यार तिमीहरू, हाम्रो लागि बाल छैन है।
ए यो सोझोले पनि लभ पार्छु भन्छ यार।
छोडे म जस्तो सोझाले लोपसेप पार्ने होइन।
फेरि दियो फेरि दियो, के सोझाको मन हुन्न यार। सोझालाई कहिले लभ पारौँला जस्तो हुन्न यार। सोझालाई के फिलिङ्स आउँदैन यार। म केटा मान्छे होइन कि यार।
यो केटो मान्छे रे, यसलाई फिलिङ्स हुन्छ अरे। अब त केटै मान्छे हो भने ठिक छ, भट्टीवाली दिदी टुली दिदी मिलाइदिउँला नि त भाइको नि त।
तिमीलाई फुल दिदी भन्छ, त्यो छ नि त्यो चमेलीको साथी पुतली, यसलाई पुतली मिलाइदिने हो।
ओ अब मैले भोलिदेखि पुतलीलाई भाउजू भन्दै ल।
ल आज लास्ट भ्याङ भयो, अब जाम केटाहरू बाँकी कुरो भोलि गरौँ है त।
सही भनिस् के।
अब म त यो ब्याग स्यागी फालिदिन्छु।
होइन भाइ, कता हिँडेको पैसा नतिरिकन खाएपछि पैसा तिर्नु पर्दैन।
गइहालौँ।
होइन भाइ, कता हिँडेको पैसा नतिरिकन खाएपछि पैसा तिर्नु पर्दैन।
ए बाउको खातामा लेख्नु के पैसा पैसा भनिरहेको होला ठुल दिदी पनि।
त्यही त, यसको बाउले खाने ठाउँ नै यही हो।
कुरा सुन न केटा हो, मलाई त थोरै खाँदा पनि बहुत मजा आइरह। ए अहिले त थोरै खाएँ, अर्कोचोटि आउँदा म पनि सिधै 5वटा हान्दैन है केटा हो।
सही भने सर।
तँ त भर्खरै प्रवेशमा छस् के, भित्र छिरो भने यति मजा आउँछ नि कुरै छोड्दे के।
ल म लेखिदिन्छु, आज मलाई बहुत हतार हतार छ, सबैले छिटो छिटो सार है त।
May I come in, ma'am?
ए कति ढिलो आएको, एस कमिन आऊ बस।
तिमी कति छिटो आएको के? म तिमीलाई कुरेर बसिरहेको बाटोमा।
होइन, यहाँ पढ्न ढिला भयो नि त, मैले नि तिमीलाई कति बेरसम्म पर्खेको, अनि तिमी आएनौ, अनि म नि आइहालेँ।
ए फन्ने हेर्न, आजभोलि 32 नम्बर त बहुत चेन्ज भएको छ यार। ल पारेर आएर पनि हेर्न गर्लफ्रेन्डसँग सँगै बसेछ।
त्यही त हेर्न, आज पनि लभ पारेको थियो पुरा केटीहरूको बिचैमा गएर बसेको छ के, केटाहरूलाई त पुरा बालै दिँदैन यार।
त्यही त, लभ गऱ्यो भने साथीहरू बिर्सिन्छन् भन्छ, सही रहेछ।
ओइ अगाडि म्यामले पढाइसकेछ, अगाडि हेर। ए
ल शीतल भन, तिमीले हिजो कति पढ्यौ?
मैले त हाफ टाइमसम्म पढेको मिस।
ए घरमा कति पढ्यौ पो भनेको त।
ए घरमा त त्यस्तै हो पढ्ने।
ए अनि तिमी सबैले होमवर्क गर्यौ?
गरेँ म्याम।
मैले त गरेन म्याम,
ल फेरि तिमीले किन गरेनौ नि?
हिजो मेरो घरमा बत्ती थिएन के म्याम।
ल बत्ती नभए के बत्ती त, मोमबत्ती त थियो होला नि।
मोमबत्ती त थियो म्याम, तर मोमबत्ती बाल्ने सलाई चाहिँ त पूजा गर्ने ठाउँमा थियो के,
अनि पूजा गर्ने ठाउँमा गएर लिएर आउनुपर्छ त।
नुहाएकै थिएन म्याम, त्यही भएर
अनि नुहाएर मन्दिरमा जानुपर्छ त।
पानी थिएन के म्याम।
पानी नभए के भयो त, मोटरबाट इनार लगाएर नुहाएर जानुपर्छ त।
ए म्याम पनि भनिसके त बत्ती नै थिएन भनेर कति कचकच गर्नुहुन्छ
ए सधैँ यस्तै बहाना मात्रै बनाउँछन् भने।
म्याम।
हजुर
आज शुक्रबार पनि हो, आज बरु पढाइसढाइ छोड्दै गुड फ्राइडे मनाऊँ के।
ल सबभन्दा क्लासमा पनि ढिलो तिमी आउने अनि होमवर्क पनि नगर्ने, फेरि गुड फ्राइडे मनाम रे।
म्याम हामी त चाँडो आएको थियौँ नि।
हामीहरूले भनेको मान्नु न त त्यसो भए प्लिज म्याम।
Please ma'am.
ल त ल त ल, म अलिकति पहिला लेखिसकेँ होइन, नोट भइसक्यो। अब चाहिँ ल तिमीहरूको इच्छा पनि म पुरा गरिदिन्छु। लेडिज फर्स्ट भन्ने रुल छ। यो क्लासमा सबभन्दा राम्रो गीत कसले गाउँछ?
चमेली र पुतलीले मिस।
म्याम।
ल तिमीहरूको प्रतिभा देखाइदेऊ न त। ल
पानको पात, पानको पातमा पानको पात, पानको पात, पानको पात, पानको पातमा पानको पात, पानको पात, पानको पात।
बाब्रे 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 बाब्रे, ए केटा हेर्न यार, यो पिङ्कुको त बहुत खतरा रहेछ त यार।
के भनिरहेको छ के फन्नी फन्नी कुरा गर्छ यार।
ए यति खेरसम्म देखिने जाने देखिहालिस् नि भर्खरै यार।
के हो के ए
डान्स के?
अनि अब केटातर्फ ल शीतल, तिम्रो प्रतिभा के छ?
म त म्याम यस्तो गाउन साउन जान्दैन, म त डान्स गरिदिने, पुरै बले डान्स हानिदिने म त।
ल देखाइदेऊ ल। Thank you, कति राम्रो डान्स देखाएको। ल अब आजको क्लास यति नै हुन्छ, इक्जाम पनि नजिकै छ, यहाँको टप बन्न पर्छ, सबले राम्रोसँग पढ्नु ल। बाई।
Bye ma'am.
Shiro सुन न,
ए भन न।
शिरो आज बुलबुले जाउँ न, ए धेरै माया पनि लागेछ।
हजुर। नाइ जान मन त मलाई नै थियो, तर बुलबुलेमा कति धेरै मान्छेहरू हुन्छ, अनि काँक्रे बिहार जाऊँ न।
जाने त भनिहाल्यो, तर पकेटमा सुक्को छैन। यस्तो पकेटमा सुक्को नहुनेलाई पनि अझ लभ पार्न खोज्छ सर। शिरो
भन न।
आज पढ्नु पनि छ, आज म्यामले होमवर्क पनि दिनुभएको छ, बरु भोलि जाउँला नि, हुँदैन?
ए ल हस् हस्, हामीले विशेष फोकस चाहिँ आफ्नो पढाइमा दिनुपर्छ, अरू जे जस्तो भए पनि। अनि अस्ति जस्तो मुर्गा बन्ने अनि आज जस्तो ढिला आउने चाहिँ
हुन्छ शिरो, म कति भाग्यमानी है, तिमी जस्तो माया गर्ने मान्छे पाएँ, यति ख्याल गर्ने मान्छे पाएँ।
होइन। म पनि त भाग्यमानी हो, तिमी जस्तो मान्छे पाएँ। अनि तिमीले पनि आँटेसी जे नि गर्न सक्छौ, राम्रोसँग पढ, पढाइमा ध्यान देऊ, किन सक्दैनौ र? आँटेसी जे नि हुन्छ।
हुन्छ शिरो,
अनि सुन न,
भन न।
अनि हामीले बिहे चाहिँ कहिले गर्ने?
पहिला आफ्नो खुट्टामा उभिन पर्छ शिरो, धेरै मान्छे कमाउनु पर्छ अनि पैसा पनि कमाउनु पर्छ, त्यसपछि गरौँला नि, हुँदैन र?
ए ल ल हस्।
I love you Shiru.
Love you too 32।
Thank you Shiru.
I'm in love, so no thanks, no sorry ल।
Okay bye Shiru.
Bye.
केही वर्ष पछिको कुरा हो, दिनदिनै जाँड खाई स्वास्नीलाई कुटिरहने ती खड्के आजभोलि त सुध्रिँदै गएका छन्। आफ्नो छोरा बत्तिसे आफ्नो रुचिको क्षेत्रमा जान नपाएर नै दिन प्रतिदिन बिग्रदै गएको कुरा बुझी आफ्नो श्रीमतीको सल्लाहमा आफ्नो छोरालाई रुचिको क्षेत्रमा जान अपिल गर्न चाहन्छन्। हेरौँ अब कथाले कस्तो मोड लिन्छ।
ए 32 नम्बर यहाँ आइज त, तँसँग कुरा गर्नु छ।
ए कहिल्यै बोलाउँथेन त बा उहाँले, आज के कुरा गर्नु रहेछ र? अँ भन्नु मम्मी।
सुरु गर त।
हेर 32 नम्बर, तँलाई आजसम्म पढाउँदा पढाउँदै हाम्रो धेरै पैसा खर्च भइसक्यो। तँ कहिले पनि सुध्रिने भने सधैँ जाँड खाएर कुलतमा पुरा हल्लिँदै हिँड्ने भइस्। अब तैँले आफ्नो इच्छा अनुसारको काम गर्नुपर्छ। तँलाई हामीले सँगै राखेर कहिले पनि तेरो भावना के छ भनेर बुझ्न सकेनौँ। तेरो मम्मीले पनि तल्ला घरे साइलाको छोरो त्यो लोकसेवा लोकसेवा भनेर त्यो लोकसेवाकै पछि पछि हिँडिरहन्थे। अब तैँले आफ्नो इच्छा अनुसारको कार्य गर्नुपर्छ। आजसम्म खर्च गरेको पैसाले त धेरै अन्य ठाउँमा लगानी गरेको भए धेरै पैसा आर्जन हुनुका साथै धेरैजनालाई रोजगारी दिन्थ्यो। अब तैँले आफ्नो इच्छा अनुसारको काम गर्नुपर्छ बाबु।
हुन्छ बुवा, म पनि यो दिन कुरेर बसिरहेको थिएँ। तपाईँले कहिल्यै पनि मेरो इच्छा चाहना बुझ्न खोज्नु भएन, कहिल्यै पनि मलाई सोध्नु भएन कि मेरो रुचि केमा छ भनेर। सधैँ त्यही पल्ला घरको दाइलाई देखेर त्यो लोकसेवा पढ लोकसेवा पढ भनिरहनु भयो। उनको पो लोकसेवातिर रुचि थियो, त्यहाँ पढे, त्यहाँ सफल भए। सबै मान्छे एउटै क्षेत्रमा जानुपर्छ, एउटै क्षेत्रमा गएपछि सफल भइन्छ भन्ने छैन बुवा।
हो बाबु, हामीले सधैँ तँलाई करकाप मात्रै गर्थ्यौँ, उसको छोरा उस्तो, उसको छोरा उस्तो भनेर सधैँ अरू अरू फलानाहरूको छोरासँग तँलाई दाँच्थ्यौँ।
तेरो इच्छा के छ, चाहना के छ, हामीले त्यसलाई कहिले पनि बुझेनौँ। सधैँ लोकसेवा लोकसेवा मात्रै भन्थ्यौँ। जा बाबु, तँलाई हामीले जसरी भए पनि ठुलो मान्छे र एउटा राम्रो मान्छे भएको हेर्न चाहन्छौँ। सधैँ हामी तेरो साथ नै हुनेछौँ। त्यसैले जा त आफ्नो लक्ष्य पुरा गर, बाबुआमाको पनि ख्याल राख र हाम्रो आफ्नो पनि ख्याल राख है त।
हुन्छ आमा, म जान्छु। साथीहरूलाई पनि आफ्नो लक्ष्यमा अगाडि बढ्न भन्छु। हुन्छ आमा, जान्छु।
ल ल जा बाबु।
हुन्छ बाबु।
आफ्नो रुचिको क्षेत्रमा जान नपाई बिग्रेका बत्तीस, ईश्वर, शीतल र फन्नी नेपालकै उदाहरणीय चर्चित व्यक्तित्व बनिसकेका छन्। बत्तीसे चर्चित लेखक, ईश्वर चर्चित पत्रकार, शीतल चर्चित बिजनेसम्यान र फन्नी चर्चित देशभक्ति नेता। अनि उता बत्तीसे र शिरुको बिहे पनि भइसकेको छ। अनि बाँकी रहेका ईश्वरले पुतलीलाई, शीतलले चमेलीलाई र
हेर, हाम्रो बिहेमा त लास्टै रमाइलो भयो कि, अनि पार्टीमा नि यति धेरै रमाइलो भयो। अब त तिमीहरूको बिहेमा यति धेरै रमाइलो गर्नुपर्छ ल।
हो, म पनि त्यही दिन कुरिरहेको छु।
हामी पनि त्यो कुरा गरिरहेका छौँ। हामी तिनजना साथीहरू त सबै एउटै मण्डपमा बिहे गर्ने डिसिजन पनि गरेका छौँ है शीतल?
हो, एउटै मण्डपमा हानिदिने हामी तिनैजनाले, किनभने रमाइलो पनि हुन्छ। तर यो बिहेको सम्पूर्ण सामग्रीको जिम्मा चाहिँ म लिन्छु है, किनभने म चर्चित बिजनेसम्यान हो नि त।
ए बिहेको त टेन्सन छोड्देऊ न यार, नेता जस्तो मान्छे पर्यो होइन, पुरा सेक्युरिटी र गाडीको जिम्मा चाहिँ मेरो भयो के।
हो, हाम्रो त सानैदेखिको साथीत्व आजसम्म यति मिल्ने साथीत्व पनि भयो। कहानी लेख्ने भने पनि राम्रो कहानी हुन्थ्यो होला। हामी बुढाबुढीले चाहिँ नोबेल लेखेर प्रकाशित गर्छौँ होइन त?
हो।
अनि म त पत्रकार जस्तो पनि परेँ। विवाहमा निमन्त्रणा कार्डहरूदेखि लिएर रेडियो, टेलिभिजन, पत्रपत्रिका कता कता प्रचार प्रसार गर्नु पर्यो, भिडियो डकुमेन्ट्री बनाउने काम सबै मेरो टोलीले जिम्मा लिन्छ, सबै काम मेरो टोलीले गरिहाल्छ।
ए अरू त्यस्तै होइन, आफू त नेता जस्तो मान्छे, पुरा इमर्जेन्सी मिटिङ छन् के, जान्छ होला है।
या हजुर पनि जहिले मिटिङ मिटिङ, आज त बिहेको कुरा गर्दा टाइम दिस्यो।
तिमीले भनेर मात्रै ल ठिकै छ नि त।
हेर्ने शीतल, भाउजूले भनेर मानिहाल्यो, हामीले भनेर यसले मान्थेन होइन?
अँ के है।
ल अब बाँकी कुरा चाहिँ अर्को भेटमा गरौँला, अहिले जाउँ है त सबै।
ल ल जाऊँ।
2 3। नमस्ते,
नमस्ते, म सन्तोष कठायत।
म श्रबण कुमार आचार्य।
म चेतन आचार्य।
हजुरहरूले सर्वप्रथम त अन्तिमसम्म हाम्रो नाटकलाई हेरिदिनु भयो। हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो नाटक तपाईँहरूलाई कस्तो लाग्यो, हाम्रो यस नाटकले दिन खोजेको सन्देश को बारेमा थोरै प्रस्ट्याउन आग्रह गर्न चाहन्छु हाम्रो नाटक लेखन तथा निर्देशक श्रवणलाई।
धन्यवाद सन्तोष। वास्तवमा हामीले यो नाटक एउटा अहिलेको वास्तविक समाजलाई उतार्नको निम्ति गराएका हौँ। हामी सम्पूर्ण साथीहरूको धेरै मेहनतबाट यो नाटक सफल पनि भयो। धेरै समयपछिको यो परिणाम हो। नाटकमा के देखाउन खोजिएको छ भने साथीहरू कुलतमा कसरी फस्छन् अनि साथीहरू कुलतमा फस्ने, घरबाट लोकसेवा मात्रै पढ्नुपर्छ, लोकसेवाभन्दा अरू क्षेत्र छैन, लोकसेवा नै हो सबै कुरा भनेर त्यो लोकसेवाकै कारणले मान्छेहरू कसरी बिग्रिन्छन् र हाम्रो देशमा कसरी बेरोजगारी बढिरहेको छ भन्ने कुरा देखाउन खोजेका हौँ। अब वास्तवमा भन्ने हो भने एउटा इन्स्टिच्युटमा मात्रै कति विद्यार्थीहरू लोकसेवाको तयारी गरेर हजारौँभन्दा हजारौँ विद्यार्थीहरू एउटा इन्स्टिच्युटमा मात्रै भर्ना भएका हुन्छन्। अब भर्ना भएका मध्ये 1-2% विद्यार्थीहरू मात्र लोकसेवामा नाम निकालेर जागिर खान सफल हुन्छन्। बाँकी 89, 90देखि 98, 99% विद्यार्थीहरू असफल हुन्छन्। 8-9 वर्षसम्म तयारी गर्छन्, 10-12 वर्षसम्म तयारी गर्छन् र अन्तमा उनीहरू बेरोजगार भएर विदेश जानुपर्ने अर्थात् अन्य कुनै पेसा व्यवसायमा लाग्नुपर्ने अवस्था आउँछ। यदि पछि गएर अन्य कुनै व्यवसायमा लाग्नुपर्ने हो, अन्य विदेश जानुपर्ने हो भने सुरुबाट नै त्यही क्षेत्रमा लाग्ने, सुरुमा नै अन्य पेसा अँगालेको खण्डमा मानिस धेरै अगाडि बढ्न सक्छ। हाम्रो समाजमा घरमा बुवा आमाले लोकसेवा नै पढ्नुपर्छ, पल्ला घरको मान्छे लोकसेवा पढेको छ, लोकसेवा पढे मात्रै सबै कुरा हुन्छ भन्ने जुन कुरा छ त्यो वास्तवमा साँचो होइन। जस्तो लोकसेवामा हुने मान्छेलाई त ठिकै छ, आफ्नो रुचि छ, जसको इच्छा छ, जसको चाहना छ, उनीहरू लाग्छन्, उनीहरू सफल पनि हुन्छन् र उनीहरूलाई ठिक पनि छ। कसैको त्यहाँ रुचि नै हुँदैन, इच्छा नै हुँदैन, उनीहरू असफल हुन्छन्। तसर्थ सम्पूर्ण दर्शक अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने जस्तो लोकसेवा नै सबै कुरा होइन, मान्छेहरू धेरै क्षेत्र छ, धेरै कुराबाट अगाडि बढ्न सक्छ, धेरै अन्य क्षेत्रबाट पनि सफल बन्न सक्छ। छोराछोरीको इच्छा बुझेर, छोराछोरीको इच्छा के छ, रुचि के छ, चाहना के छ, त्यही अनुसार उनीहरूलाई अगाडि बढ्नु भनेपछि छोराछोरीहरू पनि सफल हुन्छन् र भोलि तपाईँहरूको सपना पनि साकार पार्छन्। नत्र बेकाममा कि लोकसेवा भनेर 8-10 वर्ष तयारी गरेर आएर पछि असफल भएपछि तपाईँहरूलाई पनि गाह्रो हुन्छ, धन सम्पत्ति पनि सकिन्छ, उमेर पनि बढ्दै जान्छ। तसर्थ छोराछोरीहरूको इच्छा बुझेर इच्छाअनुसार अगाडि बढाउनु होला भन्दै हामी यो नाटक निर्माण गरेका हौँ। यति नै भन्न चाहन्छु।
अनि चेतनले
म त के नै भन्ने र, सबै कुरा श्रवणजीले भनिसक्नुभयो। अब हामीहरूको नाटक हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। र अनि नाटकलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला।
र पक्कै पनि सेयर, सब्सक्राइब, लाइक, कमेन्ट कस्तो लाग्यो मन परेको खण्डमा सेयर सब्सक्राइब गर्नुहोस् र आफन्त इष्टमित्र जो जतिले प्रेस गर्नुभएको छ लोकसेवा लोकसेवा लोकसेवाकै जागिर खानुपर्छ, सरकारी जागिर नै खानुपर्छ भन्ने प्रेस छ, आफन्त अभिभावक सबैलाई देखाउनुहोस्। र अन्तिममा सबैजनाले।
ल, यो नाटक हेरेर like, comment, share, subscribe सम्पूर्ण कुराहरू गरिदिनु हुन।
like, comment, share, subscribe गरिदिनु।